है अत्यन्तै महत्त्वपूर्ण कुरा सुन्नुहोस् है एकछिन। कुकुरलाई घरमा राखिन्छ तर बुवा आमालाई वृद्धाश्रममा लग्ने एउटा खालको चलन बसेको छ। खबरदार, हामी होसियार हुनुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ र त्यो सँगसँगै तपाईँको साथ र सपोर्टको निकै खाँचो छ। मित्रहरू, आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म सुनेर बसिदिनु हुनेछ, हेरेर बसिदिनु हुनेछ, मनमा लागेका जिज्ञासा कमेन्टमा कमेन्ट गरिदिनु हुनेछ र कापी र कलम पक्कै पनि लिएर आइसक्नु भएको छ भन्ने मैले बुझ्छु। र जसरी कापी र कलम लिएर आइसक्नु भएको छ भने आजको यो श्रृङ्खलामा मैले तनावलाई व्यवस्थापन गर्नका लागि 20वटा अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। आशा छ पक्कै पनि अन्तिमसम्म सुनेर मनमा लागेका जिज्ञासा सुरुमा मैले भनिसकेको छु, लेख्नु त पक्कै पनि हुनेछ लाग्छ। तनावलाई कसरी व्यवस्थापन गर्ने, त्यो तनाव व्यवस्थापनका 20वटा नियममध्ये नम्बर 1 को कुरा छ, गहिरो सास फेर्नुहोस्। मन र शरीरलाई दुवै शान्त पार्नुहोस्। जहिले पनि गहिरो सास फेर्ने अभ्यास गर्नुहोस्। कम्तीमा दुईचोटि फेर्नुहोस् नि, कति आनन्द लाग्छ। लामो सास ढाँट सिधा बनाएर सास फेर्नुहोस्, मन र शरीर दुवै शान्त हुने गर्छ। त्यसो भएको हुनाले तनाव व्यवस्थापन गर्नका लागि गहिरो सास फेर्नुहोस्। सुरुमा अत्यन्तै तनाव भएछ, कसैले नराम्रो कुरा भनेको छ, साँच्चै हौत्रुटी लागिरहेछ, अप्ठ्यारो लागिरहेछ, अड फिल भइरहेछ, के गर्ने? गहिरो सास फेर्ने, त्यो खालको अभ्यास गर्नु पर्यो। नम्बर 2 मा ध्यान योग गर्नुहोस्। तनाव कम गर्ने उत्तम उपाय भनेको यही हो। जबसम्म तपाईँ ध्यान योग गर्नुहुन्छ, आनन्दले एउटा संसार फरक देख्नुहुन्छ। तपाईँले त्यो संसार फरक देख्नको लागि ध्यान योग चाहिँ गर्न जरुरी छ र त्यसरी चाहिँ गर्नुभयो भने तनाव कम गर्ने उत्तम उपाय यो एउटा पनि हो। मान्छेलाई तनाव व्यवस्थापनको एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा यो यहाँनिर पनि छ। त्यसै नियमित व्यायाम गर्नुहोस्। नम्बर 3 मा शरीर चलायमान हुँदा तनाव घट्छ। यताउता गर्नुहोस् न, होइन? कतै भाँडा माझ्नुपर्ने छ कि, कतै घर सफा गर्नुपर्ने छ कि, कतै किताबहरू पढ्नुपर्ने छ कि, होइन? कतै तपाईँको दौड्नुपर्ने हुनसक्छ, कतै दाउरोहरू लिनुपर्ने हुन्छ। त्यो कुरा मात्रै गर्नुभयो भने के हुन्छ? तनाव कम हुन्छ। नियमित व्यायाम चल्छ, एक्सर्साइज गर्नुहोस्, बिहान कुद्नुहोस्। त्यो ठाउँसम्म पुग्नुको लागि तपाईँ अवश्य पनि यस्तो गर्दा अत्यन्तै उपयुक्त हुने गर्छ। त्यसो भएको हुनाले यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसै गरी नम्बर 4 मा पर्याप्त मात्रामा निद्रा लिनुहोस्। किनभने पर्याप्त मात्रामा कसरी लिने त? पर्याप्त मात्रामा जबसम्म तपाईँले निद्रा लिनुहुन्छ, पर्याप्त मात्रामा लिनु भने अवश्य पनि तपाईँको निद्रा पुग्छ। किनभने थकाइले तनाव झन् बढाउँछ। हेर्नुहोस्, थकाइ भयो भने तनावले एकदमै बढाउने भएको हुनाले थकाइ सँगसँगै तपाईँले केही गर्नुपर्छ। नियमित रूपमा व्यायाम गरिसकेपछि पर्याप्त मात्रामा निद्रा लिने बानीले के गर्छ त भन्दा बिहान समयमै उठ्न सकिन्छ। साँझ समयमै सुत्यो भने बिहानको पढाइ पनि अत्यन्तै राम्रो हुने हुन्छ। त्यसो भयो भने कन्सेप्टली रूपमा तपाईँले पर्याप्त मात्रामा निद्रा लिनुभयो भने तपाईँलाई कुनै पनि रोगले छुँदैन। ब्लड प्रेसर, सुगर, होइन, विभिन्न रोगहरू हुन सक्छन्, हेपाटाइटिसका कुराहरू हो। त्यसो भएको हुनाले जति सुत्नुपर्ने हो, सुत्ने कुरामा चाहिँ कहिले पनि कन्जुसाइ नगर्नुहोस्। कतिसम्म सुत्नुपर्ने त्यो पर्याप्त मात्रामा सुत्नु चाहिँ पर्ने हुन्छ। त्यसै गरी नम्बर 5 मा स्वस्थ आहार खानुहोस्। पौष्टिक खाना मानसिक स्वास्थ्यमा मद्दत गर्ने भएको हुनाले पौष्टिक खानाहरू राख्नुहोस्। जुसहरू हुनसक्छ, होइन, सिजनका फलफुलहरू हुन सक्छन्, केराहरू हुनसक्छ, त्यसै नास्पतिहरू, आरुहरू हुनसक्छ, स्याउहरू हुनसक्छ, सुन्तलाहरू हुनसक्छ। हो, पर्याप्त मात्रामा यसरी तपाईँहरू मौसमी तरकारीहरू खानुहोस्, मौसमी खाना खानुहोस्। भरसक सकेसम्म अर्ग्यानिक खाना खानु भने अझ राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। त्यसो भएको हुनाले पौष्टिकता मानसिक स्वास्थ्यमा मद्दत गर्ने भएको हुनाले स्वास्थ्यमा पौष्टिक स्वास्थ्य खाना खानुहोस्। त्यसै गरी तपाईँहरूलाई मैले भन्छु नम्बर 6 को कुरा कि कामलाई प्राथमिकता दिनुहोस्। समय व्यवस्थापनले तनाव घटाउने भएको हुनाले समय व्यवस्थापन सँगसँगै तनाव चाहिँ कम हुने भएको हुनाले जति सकिन्छ कामलाई प्राथमिकता दिनुहोस्। तपाईँले के गर्ने, बिहान उठिसकेपछि तपाईँले गर्नुपर्ने के, त्यसपछि गर्नुपर्ने के, होइन, 7 र 8 बजेको समयमा गर्नुपर्ने के, 10 बजे गर्नुपर्ने के, 12-1 बजेको समयमा गर्नुपर्ने के, बिचमा रेस्ट गर्ने कि नगर्ने, त्यो कुरा हुनु पर्यो। 1 र 2 बजेको समय के, साँझ 7-8 बजेको समय के हो, यस्ता कुरा एकदम ध्यान दिनु पर्यो। बिहान उठ्नुहुन्छ, उठिसकेपछि शौचालय जानुहुन्छ, त्यसपछि नियमित एक्सर्साइज गर्नुहुन्छ, 7-8 बजेको समयमा फेरि नास्ता गर्नुहुन्छ, त्यसपछि 10, 11, 8, 9 बजेको समयमा कामको तयारी गर्नुहुन्छ, 9-10 बजे खाना खानुहुन्छ, 12-1 बजे रेस्टको टाइम हुन्छ, 1, 2, 3, 4 मा मजाले अर्को काम गर्नुहुन्छ। त्यसै गरी गरी फेरि बिचमा रेस्ट गर्नुहुन्छ 6 बजेतिर, अनि 7 बजेदेखि 8 बजेसम्म परिवारसँग बस्नुहोस्। परिवारसँग बसेर नयाँ कुराहरू छलफल गर्नुहोस्, होइन? पारिवारिक छलफलले अर्को नयाँ कामहरू जन्माउने भएको हुनाले त्यसै जान सकिन्छ। त्यसै गरी 8-9 भइसकेपछि फेरि आफ्नो नियमित काम कर्मसँगै आनन्दले निद्राको तयारी गर्नुहोस् र त्यसरी नै आफ्नो जीवनका दिनचर्याहरू यसरी बिताउन सकिन्छ। त्यसो भएको हुनाले सकारात्मक सोचहरू राख्दै जुन कामलाई प्राथमिकता दिँदै समयलाई व्यवस्थापन यसरी गर्न सकिन्छ। त्यसै गरी साथमा सकारात्मक सोच राख्नुहोस्, जहिले पनि नकारात्मक विचारलाई नियन्त्रण गर्नुहोस्। नकारात्मक विचारबाट तपाईँ जहिले पनि टाढा हुनुहोस्, किनभने सकारात्मक सोच राख्यो भने अवश्य पनि जीवन सहज तरिकाले अगाडि बढ्न सक्छ। सकारात्मक सोच हुनुपर्छ। सकारात्मक सोच भइयो भने मात्रै सफल जीवनयापन गर्न सकिन्छ। यदि तपाईँमा सकारात्मक सोच छैन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न, यहाँ छ। त्यसैले सकारात्मक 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 भन्नुको कारण यो हो, जहिले पनि सही कामले नै गन्तव्यसम्म पुर्याउने हो, सकारात्मक कामले नै त्यहाँसम्म पुर्याउने हो। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यो यहाँनिर एउटा हो। त्यसै गरी नम्बर 8 मा सङ्गीतहरू सुन्नुहोस्, मन हलुका हुन्छ। आफूलाई मनपर्ने गीतहरू सुन्न सकिन्छ, जस्तै लोकगीत हुनसक्छ, पप गीत हुनसक्छ, आधुनिक गीतहरू हुनसक्छ। त्यो सङ्गीतले मान्छेलाई फरक बनाउँछ। सङ्गीत सँगसँगै तपाईँ मादलहरू बजाउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यसले चाहिँ के गर्छ, मन हलुका हुने भएको हुनाले आफूलाई तनावबाट त्यहाँबाट पनि कम हुने एक खालको वातावरण रहन्छ। त्यसै गरी नम्बर 9 मा प्रकृतिसँग समय बिताउनुहोस्। हरियालीले मनलाई शान्त पार्छ। जब तपाईँ हरियाली वातावरणमा हुनुभयो, हरियाली ठाउँ छ भने तपाईँको मन अटो शान्त हुन्छ, किनभने त्यो हरियालीले पनि मान्छेलाई महसुस गराउँछ साँच्चै कति शान्त हुन्छ भनेर। हेर्नुहोस् त, पृथ्वीमा पनि त हामीलाई एक खालको कति धेरै महत्त्वपूर्ण कुरा यहाँनिर छ। हिउँद लाग्यो भने पुरा हराभरा हुनु हुँदैन, त्यहाँ फुस्रो डाँडो हुन्छ। पछि पछि जब चैत वैशाख सुरु हुन्छ अनि पुरा डाँडाकाँडाहरू हरियाली हुन्छन्, आनन्द फिल हुन्छ। हो, त्यसो भएको हुनाले जहिले पनि प्रकृतिसँग रमाउने वातावरण मिलोस्, प्रकृतिसँगसँगै बस्ने वातावरण मिलोस्। हरियालीले मनलाई शान्त पार्ने भएको हुनाले हरियो दुबो भएको चौरमा गएर आनन्दले बस्न पनि सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो तनावहरू कम गर्नको लागि त्यो एउटा अर्को कोसे ढुङ्गा साबित रहन सक्छ। त्यसै गरी नम्बर 10 को कुरा गर्दैछु, हाँस्ने बानी बसाल्नुहोस्। हाँसोले मान्छेलाई के गर्छ, तनावबाट पगाल्ने गर्छ, तनावहरू पगाल्नको लागि तयार गर्छ। त्यसो भएको हुनाले जहिले पनि हाँस्नुहोस् न, खुसी हुनुहोस् न, होइन, कि मुस्कुराइङ त्यो खालको ह्याप्पीका कुराहरू, ह्याप्पिनेसका कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले जहिले पनि हाँस्ने बानी बसाउनुहोस् न, आफूलाई हाँस्दै अगाडि बढाउनुहोस् न। त्यसो भएको हुनाले हामी अगाडि बढ्ने खालको वातावरण बन्ने गर्छ र तनाव पनि कम हुन्छ। र त्यसै गरी मैले 11मा भने लेख्ने अभ्यास गर्नुहोस्, तनावजन्य विचारहरू बाहिर निकाल्नुहोस्। तनाव के छ त, लेखेर भन्नुहोस् न, मलाई यो तनाव भयो, होइन यो पनि अन्त्य हुन्छ भन्ने खालको वातावरण गर्नुहोस्, त्यही खालले अगाडि बढ्न सकिन्छ। त्यसै गरी नम्बर 12मा आफ्नो समस्या साझा गर्नुहोस्। साथीभाइ वा परिवारसँग कुरा गर्दा हलुका हुन्छ, मलाई समस्या भयो भनेर त्यसरी समस्याहरू सेयर गर्नुहोस्। नजिकको साथीसँग सेयर गर्दा के हुन्छ, उसले केही न केही उपाय दिन्छ। तर कतिपय साथीहरू यस्ता पनि हुन्छन् नि, फेरि तपाईँ होसियार चाहिँ हुनुपर्छ, होइन त्यो तनाव गर्नु त सबैलाई गर्छन्, तिमी चाहिँ एकदम बढी गरेछौ, होइन तिम्रो जीवन अलिकति गाह्रो हुने भयो भन्ने सोचले चाहिँ उनीहरूले त्यसो भन्न सक्छन्। हामीले यो बुझ्नुपर्छ। त्यसो भएको हुनाले कस्तो व्यक्तिसँग चाहिँ आफ्ना कुराहरू साझा गर्ने, कस्तो व्यक्तिसँग आफ्नो कुराहरू साझा रूपले प्रस्तुत गर्ने, त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। हेर्नुहोस्, हो नम्बर 13 को कुरा गर्दैछु, मोबाइल वा सामाजिक सञ्जालको प्रयोग चाहिँ कम गर्नुहोस्। हामीलाई साँझ नसुत्दासम्म, निद्रा नलाग्दासम्म हातमै मोबाइल भएर सुतिरहेको हुन्छौँ क्या, त्यो खालको कम गरौँ। मोबाइल कम गर्नाले के हुन्छ, आवश्यक दबाब घट्छ, आफू कहाँ जानुपर्ने, आफूले गर्नुपर्ने के, त्यो कुराको एकदमै कम हुँदै जान्छ। त्यसो भएको हुनाले अनावश्यक दबाबहरू घट्ने भएको हुनाले हामी मोबाइल फोनको कम गरौँ प्रयोग। त्यसै गरी नम्बर 14 को कुरा गर्दैछु, सकारात्मक पुस्तक वा प्रेरणादायक कथाहरू पढ्नुहोस्। जस्तै सकारात्मक पुस्तकहरू यिनै हुन सक्छन्, यस्ता पुस्तकहरू पढ्यो भने अवश्य पनि जीवनमा केही गर्न सकिन्छ। पोजिटिभ पुस्तकले मान्छेको जीवनलाई फरक खालले अगाडि बढाउन सकिन्छ र आफू तनाव व्यवस्थापन गर्न सकिन्छ, तनावमुक्त हुन सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक पुस्तक वा प्रेरणादायी कथाहरू पढ्नको लागि तयार रहनुहोस्, मानसिक रूपले तयार रहनुहोस्। त्यो मात्र होइन, मानसिक शक्ति पनि बढ्ने भएको हुनाले हामीले विभिन्न अडियो बुकहरू सुन्न सक्छौँ, युट्युबमा भएका कुराहरू हेर्न सक्छौँ। हो, त्यसो भएको हुनाले जहिले पनि सकारात्मक कुरा र प्रेरणादायी कुराहरू यहाँबाट लिन सकिन्छ। त्यसै गरी नम्बर 15मा मैले भन्दैछु, काम बिचमा छोटो विश्राम लिनुहोस्। जति काम गर्दै हुनुहुन्छ नि, तपाईँ 1 घन्टा काम गर्नुभयो भने 10 मिनट तपाईँले रेस्ट गर्नुहोस्, किनभने दिमागलाई ताजा राख्छ क्या। तपाईँले काम गरिरहँदा गरिरहँदा के हुन्छ, आफ्नो दिमाग ताजा नरहने भएको हुनाले थकितको बेला केही गर्न सकिन्छ, सकिँदैन हेर्नुहोस्। हो, त्यसो भएको हुनाले काम बिचको विश्राम लिएर दिमागलाई ताजा राख्ने बानीको विकास गर्नुहोस्। भने हामी बिचबिचमा स्टप अथवा बिचबिचमा रोक्यौँ भने काम पनि त मजा हुँदै जान्छ नि। एउटै कामलाई धेरै लामो समय गरेरसम्म गरियो भने अवश्य चिज बन्दैन। तपाईँसँग म यसरी बोलिरहँदा बोलिरहँदा घन्टौँ बोल्यो भने मैले जे भन्न खोजेको त्यो कुरा नहुन सक्छ हेर्नुहोस्। त्यसो भएको हुनाले यो कुरा चाहिँ एकदमै जान्न जरुरी छ हेर्नुहोस्। त्यसै गरी नम्बर 16मा मैले भन्दैछु, नकारात्मक मानिससँग दूरी टाढा राख्नुहोस्। उनीहरूले तनाव बढाउने भएको हुनाले के गर्छन्, उनीहरूसँग टाढा हुनुहोस्। खालि यो भनेको छ, त्यो भनेको छ, यस्तो भनेको छ, उसो भनेको छ, त्यस्ता व्यक्तिबाट जहिले पनि टाढा हुनुहोस्। त्यस्ता व्यक्तिदेखि होसियार हुनुहोस्। त्यस्ता व्यक्तिले हाम्रो जीवनमा प्रभाव पार्न सक्ने अत्यन्तै अर्को कुरा रहन सक्छ। यस्ता कुरा एकदम ध्यान दिउँ। किन त भन्दा कतिपय मान्छेहरूबाट, कतिपय व्यक्तिबाट नकारात्मक कुरा मात्रै हुन्छ, खालि अर्काकै कुरा, अर्काकै प्रोफाइल, अर्काकै विषयमा, अर्काकै चर्चा, अर्काकै परिचर्चा, होइन? यस्ता कुराले हामीलाई धेरै टाढा बनाउनु पर्यो। यस्ता कुराले हामीलाई के गर्छ, नेगेटिभ बाटोतिर डोर्याउँछ र आफूलाई तनाव चाहिँ सिर्जना गरिदिन्छ। त्यसै गरी नम्बर 17 मा भन्दैछु, सामाजिक सेवामा सहभागी हुनुहोस्। अरूलाई मद्दत गर्दा आफ्नो समस्या सानो लाग्ने गर्छ, किनभने अरूलाई मद्दत गरिरहँदा कैयौँचोटि उसले आफूलाई फिलिङ गर्छ, होइन? साँच्चीकै मभन्दा त कमजोर मान्छे पनि रहेछन् नि, मभन्दा साना मान्छे पनि रहेछन् नि, म मात्रै होइन, उनीहरूभन्दा त धेरै अगाडि छु, मैले गर्नुपर्ने धेरै छ नि, यस्तो चाहिँ पक्कै पनि सोच्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सामाजिक सेवाभावमा जबसम्म तपाईँ हिँड्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, अवश्य जीवन सहज र सफल बनाउन सक्नुहुन्छ। नम्बर 18 मा भन्दैछु, कृतज्ञ अभ्यास गर्नुहोस्। जीवनका सानातिना कुरामा खुसी हुनुहोस्, किनभने साना साना खुसीमा मात्रै पनि मान्छेले जीवन आफूलाई बदलाव ल्याउन सक्छ, आफूलाई अगाडि बढाउन सक्छ। खुसी भनेका साना साना कुरामा हुन्छ, धेरै ठुलो प्राप्त गर्न सकिँदैन। सानो खुसी कहिलेकाहीँ आफ्ना छोराछोरी नानी बाबुले पनि के भन्न सक्छन् भन्दा बुवा नमस्कार भन्दा पनि हामी खुसी हुन्छौँ नि, होइन? उनीहरूलाई हुन त धेरै ठुलो विषय होइन, धेरै ठुलो कुरा होइन, उनले सानो कुरामा पनि नमस्कार बुवा ढोक दिए, होइन? यस्ता कुराहरूले पनि मान्छेलाई प्रभाव पार्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ र कृतज्ञ हुने अभ्यास गर्नुहोस्। सानातिना कुरामा कृतज्ञ भइयो भने अवश्य पनि जीवन सहज तरिकाले अगाडि बढाउन सकिन्छ। त्यसै गरी नम्बर 19 को कुरा गर्दैछु, सीमित स्वीकार गर्नुहोस् है। असम्भव कुरामा नअट्किनुहोस्। असम्भव हुन्छ नि मान्छेहरूमा, असम्भव भयो भने नअट्किनुहोस्, होइन? सीमित स्वीकार गर्नुहोस्। साँच्चीकै यो स्वाभाविकै छ, यो अवश्य पनि हुन्छ, यो स्वाभाविकै हो, यो हामीले मात्रै होइन, यो हामीलाई मात्रै परेको होइन, यो सबैलाई पर्छ, यो सँगसँगै हामीलाई पनि हुन्छ। त्यो खालको चाहिँ स्वीकार गर्न सक्ने वातावरण तपाईँ हामीमा हुनुपर्छ। हो, त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा धेरै टाढा जानु छैन, हामी भित्रकै चिजलाई व्यवस्थापन गरे पुग्छ। धार्मिक वा आध्यात्मिक अभ्यास गर्नुहोस्, मनले मलाई शान्त पार्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हे भगवान, हे पशुपतिनाथ, मलाई रक्षा गर मात्रै भन्यो भने पनि उहाँले रक्षा गर्ने एक खालको वातावरण हुन्छ, आफूलाई आत्मविश्वास बलियो हुने हुन्छ। त्यसो भए जहिले पनि भगवान र ईश्वरप्रति आस्था राख्न जरुरी छ। यी फर्मुलाहरू जुन अभ्यास गर्दा निकै दैनिक जीवनमा के छ त भन्दा तनावलाई सहजै नियन्त्रण गरेको पाइएको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले कैयौँ मान्छेहरूलाई ठिक भएको पाइएको छ। मैले तपाईँहरूसँग भनिरहँदा यी 20वटा टिप्सले मान्छेको जीवन बदलिन्छ अथवा मान्छे एउटा ठाउँमा रहन्छ भने किन हामीले यस्ता कुराहरू नगर्ने, पक्कै गर्नुपर्छ। तनाव व्यवस्थापनका 20वटा उपाय तपाईँहरूसँग मैले सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बिदा पक्कै पनि हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोस्। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।